मलाई यो इन्द्र केदाम भन्नेले चाहिँ मलाई इन्डियाबाट तँलाई म सुटर ल्याएर सुट गर्छु भनेको छ, मलाई तँलाई म गरी खानु दिन्न भनेको छ। तर मैले भनेको छु, मलाई मेरो सुट गर्छौ भने मेरो छाती खुल्ला छ भनेर मैले भनिदिइसकेको छु।
पर्छ भनेर यो कतिको जायज छ?
अब नकाट्नु पर्ने थियो, काटिहाले हिजो। झगडा पनि यही मेरो घरमा भयो।
बेरोजगार बनाउनको लागि र कुनै एक प्राइभेट कम्पनीलाई दिएको चाहिँ यो एकदमै गलत हो, सरासर गलत हो। नेपाल सरकार भनेको निजी कम्पनीको दलाल भनेर बुझ्नुहोस्।
सरकारकै निलोमा त छ नि त, दलाल हो। यो तपाईँ भन्नुहोस्, आज लोकप्रिय अनलाइन पाथीभरा अनलाइन टिभी मार्फत यो पाथीभरा क्षेत्रमा केबल कार निर्माण हुनु सही छ या गलत?
सरासर गलत, सरासर गलत हो। यो भनेको कुनै पनि स्थितिमा रोकिनुपर्छ। म
भने हाम्रो नेपालमा अब हरियो वन नेपालको धन भन्ने पनि एउटा नारा थियो। त्यो नारा अनुसार चाहिँ फुलहरू नकाटिनु पर्ने हो।
महानुभावहरू, यो एउटा विकासको नाममा मुकुमलुङ क्षेत्र यानि कि सबैको एउटा आस्थाको केन्द्र पाथीभरामा यसरी लाली गुराँसको बोट नै झ्याम झ्याम मेसिन लाएर काटिएको छ। यसरी लाली गुराँस फुलिरहेको लाली गुराँस पनि यसरी लडाइएको छ। नमस्कार, पाथीभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी सुकेटारभन्दा केही अगाडि बढिसकेका छौँ र हिजो मात्रै हामीलाई जानकारी प्राप्त अनुसार बाक्लो सुरक्षाकर्मीको घेराभित्र रहेर ताप्लेजुङ क्षेत्र यानि कि मुकुमलुङ पाथीभरा क्षेत्रमा रुख कटान गरेको हामीलाई जानकारी प्राप्त भएको छ। करिब 80% रुख काटियो भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने अहिले ताप्लेजुङ बजारमा मिटिङ पनि भइरहेको छ र हामी स्थलगत रिपोर्टिङको लागि पाथीभरा क्षेत्र यानि कि मुकुमलुङ क्षेत्रमा प्रस्थान गरिरहेका छौँ।
अहिले हामी तल्लो फेदी काफे पार्टीमा छौँ। अब हामी 10 मिनटदेखि 15 मिनटसम्ममा हाम्रो जहाँ चाहिँ यहाँ सुरक्षा गर्ने क्याम्प रहेको छ, त्यो क्याम्पमा पुग्छौँ।
जस्तो जानकारी गराउनुहोस् न, हिजो त राति नै आएर रुखहरू काटिएको रहेछ, आज चाहिँ के हुन्छ? आज पनि रुख काटिन्छ?
रुख काट्ने त हिजै स्टप हामीले गरिसक्यौँ। यहाँ चाहिँ जुनसुकै शक्ति प्रयोग गर्दा पनि त्यो सम्भव हुँदैन। अब जहाँ चाहिँ गुन्डागर्दी शैलीमा, चोर शैलीमा रातिको चाहिँ 1 बजे आएर यहाँनिर चाहिँ रुख काटियो होइन। हामीले हाम्रो यो प्रकृतिलाई, यो पवित्र स्थललाई संरक्षण गर्नुपर्छ, प्रकृतिलाई प्राकृतिक रूपमै राख्नुपर्छ भनेर चाहिँ हामी जसरी लागेका थियौँ होइन। जुन तवरले चाहिँ राज्य प्रशासनको समेत यहाँनिर चाहिँ संलग्नतामा चाहिँ त्यो खालको हरकत गरियो।
अब रुख कटान समेत सुरु भइसकेको छ। अब यो केबल कार त लगभग बन्ने निश्चित जस्तो देखिएको छ।
हामी
तपाईँहरूको आन्दोलनको मोडालिटी कतातिर?
बन्ने भन्ने निश्चितै हुँदैन। रुख दुई यहाँनिर चाहिँ रुख काट्दैमा होइन, रुख काट्न सुरु गर्दैमा चाहिँ बनिन्छ भन्ने काहीँ दिवा सपना नदेख्दा पनि हुन्छ। म यहाँ तपाईँको चाहिँ यो चाहिँ मिडिया मार्फत भन्न चाहन्छु होइन। जुन खालको चाहिँ राज्य संयन्त्रको यहाँनिर चाहिँ हरकत छ, मैले अघि भन्दै थिएँ होइन, यसको हामी भण्डाफोर गर्छौँ होइन। जसरी नागरिकहरूको आवाजलाई, हाम्रो चाहिँ यो स्थानीय समुदायको आवाजलाई जसरी चाहिँ ढाकछोप गर्न जुन किसिमको चाहिँ क्रियाकलाप, जुन किसिमको नियतहरू गरिएको छ, सरकारलाई पनि हामी चुनौतीका साथ भन्न चाहन्छौँ। अब यस्तो खालको क्रियाकलापले भोलि त्यस्तो खालको दुर्घटना निम्त्याउन सक्छ, त्यो निम्तिने स्थिति आउँछ। त्यसो भएको हुनाले त्यसको चाहिँ जिम्मेवारी सरकारले लिनुपर्छ। हामीले पटक पटक जानकारी गरायौँ। अब जानकारी गराउनुभन्दा पनि हामी यो चाहिँ भौतिक रूपमा उपस्थित भएर, हिजै हामी भौतिक रूपमा उपस्थित भइसकेका छौँ।
अब भनेपछि यो
अब जस्तोसुकै परिस्थितिलाई थेग्न तयारी छौँ। त्यसो भएको हुनाले यो हाम्रो आवाजहरू, यो नागरिकका आवाजहरू, यो न्यायका निमित्त उठेका आवाजहरूलाई जसरी दमन गर्न खोजिन्छ, त्यो विस्फोटको रूपमा अब विस्फोटित भएर अगाडि बढ्छ।
हामी यतिखेर लगभग पाथीभरा क्षेत्र यानि कि मुकुलमुङ क्षेत्रको तल्लो फेदीमा आइपुगेका छौँ, जहाँ यहाँको जनताको हित विपरीत नेपाल सरकारले कोही निजी कम्पनीलाई केबल कार निर्माण गर्नुपर्छ भनेर रुख कटान गरिएको छ। अहिले विभिन्न पूर्वका भूभागहरूबाट यहाँनिर युवाहरूको जमात आउने कार्यक्रम रहिरहेको छ र यहाँको जनताको हित विपरीत नेपाल सरकारले प्रहरी प्रशासन लगाएर यहाँनिर रुख कटान गरिएको छ। यो कतिको जायज छ? तपाईँको प्रतिक्रिया दिनुहोला। हामी स्थलगत रिपोर्टिङको लागि सोही स्थानतर्फ गइरहेका छौँ। हाम्रो पाथीभरा अनलाइन टिभीलाई निरन्तर फलो गर्दै गर्नुहोला।
र यहाँ जे भइरहेको छ, 500वटा घरहरूलाई बेरोजगार बनाउनको लागि र कुनै एक प्राइभेट कम्पनीलाई दिएको चाहिँ यो एकदमै गलत हो, सरासर गलत हो। यो कुरालाई यहाँको बासिन्दाहरू जसले मजदुरी गरेर खान्छ, जसले एउटा टिका प्रसाद बेचेर खाएको छ, यो चाहिँ अबको एक वर्षमा यो बनियो भने र यो पूर्ण रूपमा सञ्चालन भयो भने खाडी जानको लागि पासपोर्ट बनाउँदा तयार हुनुपर्छ।
तर यहाँ त नेपाल सरकार लागिरहेको छ, हामी कुनै पनि हालतमा निर्माण गर्छौँ भनिरहेछ।
नेपाल सरकार तपाईँहरूले कहाँ देख्नुहुन्छ? कुन ठाउँमा गरिबको लागि कुन ठाउँमा देख्नु भएको छ?
नेपाल सरकारले दिइरहेछ नि त, जो निजी कम्पनीलाई दिएको छ नि त, नेपाल सरकारकै मिलोमतो छ नि त,
हो, नेपाल सरकार भनेको निजी कम्पनीको दलाल भनेर बुझ्नुहोस्।
दलाल हो। यो तपाईँ भन्नुहोस्, आज लोकप्रिय अनलाइन पाथीभरा अनलाइन टिभी मार्फत यो पाथीभरा क्षेत्रमा केबल कार निर्माण हुनु सही छ या गलत छ?
सरासर गलत, सरासर गलत हो।
गलत छ,
यो भनेको कुनै पनि स्थितिमा रोकिनुपर्छ। म यसमा रोकिनुपर्छ, किनभने म 7 चोटि आइसकेँ।
रोकिनुपर्छ।
यसरी आउँदा मलाई जुन आनन्द प्राप्त हुन्छ, केबल कार भएपछि त्यो आनन्द सकिन्छ, पाथीभरा माताको शक्ति सकिँदै जान्छ।
कतिपयले भन्ने गरेछन् यो त क्षणिक स्वार्थको लागि निजी कम्पनीले बनाएको भन्ने पनि छ। के छ तपाईँको विचार?
त्यही हो, त्यही हो, त्यही हो। नेता र यो कुनै प्रोजेक्टको मिलेर क्षणिक स्वार्थको लागि बनाएकै हो। यो स्पष्ट रूपमा छ, रोकिनुपर्छ।
यसलाई चाहिँ अविलम्ब रोकिनुपर्छ। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो विनोद खड्का,
हस्, हजुरलाई समय संवादको लागि धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो एकाबद्धता छ यो बारेमा।
निर्माण हुनु कतिको सही छ या गलत छ, हामी सोही स्थानमा स्थलगत रिपोर्टिङ गरेर पनि देखाउनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। यतिखेर हामी काफ्लेपाटीभन्दा केही मासतिर छौँ, जहाँ चाहिँ यो ठुलो फेदी भनेर पनि चिनिन्छ। यहाँबाट अब हामी केही समयमा ठुलो फेदीमा हामी पुग्दैछौँ र ठुलो फेदीमा चाहिँ जहाँ रुख काटिएको अवस्था कस्तो छ र रुख काट्न आउने कतिजनाको समूह थियो, ती सम्पूर्ण अपडेटहरू चाहिँ हामी दिनेछौँ। र यहाँ नमस्ते, हजुरलाई स्वागत छ पाथीभरा अनलाइन टिभीमा। जस्तो यो क्षेत्रमा त रुख कटान सुरु गरिएछ, केबल कार निर्माण हुनुपर्छ भनेर, यो कतिको जायज छ तपाईँको बुझाइमा?
अब नकाट्नु पर्ने थियो काटिहालेँ हिजो। झगडा पनि यही मेरो घरमा भयो। अनि अब गाह्रो चाहिँ भयो हामीलाई पनि। अब घरहरू सुरक्षित रहन्छ कि मान्छे मरिन्छ टुङ्गै भएन। अनि त्यस्तै भइरहेछ। अब यो के कहाँ बोल्ने, हामी त अन्दासुर भएको छौँ, केही नै थाहा छैन।
जस्तो तपाईँहरूको भोलि गएर यहाँनिर केबल कार निर्माण भयो भने होटल व्यवसाय त धरापमा पर्ला नि त, कस्तो छ
धरापमा अहिले पनि धरापमै छ। यो युद्धमा पनि त्यसै धरापमै छौँ। अब त्यो पछि झन् के हुन्छ थाहै छैन।
तपाईँको विचारमा? यो बनिनुपर्छ कि रोकिनुपर्छ, के लाग्छ
अब यो चाहिँ यो बनिनुपर्छ नि भन्दिनँ म, रोकिनुपर्छ नि भन्दिनँ यसमा चाहिँ।
यसमा? भनेपछि तपाईँको अभिमत छैन।
किनभने हिजो हामीलाई त्यस्तो भयो क्या, तनाव भयो, झगडा भएपछि अब हामी नै ज्यान कसरी बचाउने भन्ने भयो क्या।
काफ्लेपाटीभन्दा केही मासतिर यो तल्लो फेदीभन्दा केही तलतिर छौँ र यही ठाउँमा चाहिँ झगडा भयो भनेर चाहिँ हामीलाई यहाँ होटलको दिदीले जानकारी गराउनु भएको छ। माथि कहाँदेखि आउँदै हुनुहुन्छ? ठ्याक्कै ठुलो फेदी कि माथि नैबाट आउँदै हुनुहुन्छ?
माथि नै भएको।
माथि नैबाट। यस्तो यहाँ त अब केबल कार बनिने भनेर रुख कटान पनि सुरु भएको छ, के छ तपाईँको राय चाहिँ के छ?
के छ राय त, हामी त विरोध गरिराखेका छौँ।
हजुर,
हामी विरोधी पक्षकै के हो नबनाउनु भन्ने खालको मान्छे हो होइन। अब उहाँहरूले आउनुभयो, रातारात काट्नुभयो होइन।
अनि अहिले तपाईँलाई जानकारी प्राप्त अनुसार लगभग कति जति रुख काट्यो?
अब काटे नि हो उहाँहरूले त, त्यस्तो रुख त अब हजारौँ काटे नि हो, हजारौँ काटे।
हजारौँ काटे है।
त्यस्तो अब टाचन हानेको रुख पनि काटे होइन। अब उहाँहरूको धम्की पनि छन् है अहिलेसम्म।
हजुर, अब यो तपाईँहरूको चाहिँ के भन्छ रोजगार त एउटा धरापमा पर्ने देखियो होइन,
हिजो यहाँ लफडा पनि भए, धरापमा नै पर्ने हो भने त अब हाम्रो त रोजीरोटी नै खसिने भयो होइन।
भनेपछि तपाईँ यो केबल कारको चाहिँ विरोधमा हुनुहुन्छ?
त्यस्तो छ। विरोधमै हो, हामी त विरोधी नै हो। हाम्रो पहिचानको रूपमा पनि विरोध नै हो, हाम्रो एउटा रोजगारको कुरामा पनि विरोधै हो।
हस्, हजुरलाई समय संवादको लागि हजुर हजुरलाई धन्यवाद छ समय र संवादको लागि। दर्शक महानुभावहरू, हामी यतिखेर ठुलो फेदीतर्फ गइरहेका छौँ। यही क्षेत्र हो, यहाँनिर यता आउनु होला तपाईँ पनि। यो एउटा विकासको नाममा यसरी राष्ट्रिय फुल लालीगुराँसलाई यदि कसैले टिप्यो भने उसलाई मुद्दा लाग्छ, उसलाई कानुनी कारवाही गरिन्छ। तर यहाँ निजी कम्पनीले क्षणिक स्वार्थको लागि यसरी लाली गुराँसको बोट नै ढालिदिएको छ। जहाँ यो ठाउँ एकदमै, यो दृश्यहरू तपाईँलाई देखाउँ। यहाँनिर यो रुख काटिनु किन पनि गल्ती छ भन्नुहुन्छ भने यहाँनिर सयौंको परिवारमा हजारौंले यहाँनिर रोजगार पाइरहनु भएको छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यो लाली गुराँस कसरी काटिएको छ भन्ने कुरा म यहीँ नजिकै लगेर देखाउँछु। विकासको नाममा यसरी प्रकृतिलाई नै ध्वस्त पार्नु कतिको जायज छ, यो तपाईँले आफै विचार गरिसक्नु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ तपाईँको यहाँनिर लाली गुराँस, जो राष्ट्रिय फुल लाली गुराँसको बोट, यो ठाउँमा लाली गुराँस हुर्किनलाई कति वर्ष लागेको थियो होला? करिब करिब यहाँनिर जहिले पनि हिउँ पर्छ, हिउँदै सिजनमा जहिले पनि हिउँ पर्छ। यो लाली गुराँस हुर्किनुलाई दसौँ बिसौँ तिसौँ वर्ष लागेको हुनसक्छ। यस्तो ठाउँको लाली गुराँसलाई एउटा क्षणिक स्वार्थको लागि, एउटा निजी कम्पनीको लागि यहाँनिर काटेर चाहिँ लथालिङ्ग छोडेको छ। महानुभावहरू, यो एउटा विकासको नाममा मुकुमलुङ क्षेत्र यानि कि सबैको एउटा आस्थाको केन्द्र पाथीभरामा यसरी लाली गुराँसको बोट नै झ्याम झ्याम मेसिन लाएर काटिएको छ। यसरी लाली गुराँस फुलिरहेको लाली गुराँस पनि यसरी लडाइएको छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी लडाइएको छ। यो लाली गुराँस यतिको बोट हुनलाई करिब करिब 20 देखि 25 वर्ष लाग्छ यस्तो ठाउँमा, यस्तो लेखको ठाउँमा, करिब 3700 मिटरभन्दा अग्लो ठाउँमा। तर यसरी कुनै एउटा स्वार्थको नाममा कसैले एउटा व्यक्तिको नाममा यसरी पाथीभरा क्षेत्रलाई, यो जति प्रकृतिमा सुन्दर थियो, प्रकृतिसँग रमाएको ठाउँलाई यहाँनिर कुरूप बनाउन खोजिएको छ। नेपाल सरकार नै यहाँनिर मिलेको छ, यसमा कुनै दुई मत छैन। नेपाल सरकारले जब अथोरिटी दियो त्यसपछि नै निजी कम्पनीले काम थालेको छ र यहाँनिर रातारात आएर यहाँनिर हजारभन्दा धेरै रुखहरू काटिएको हामी प्रत्यक्ष देख्न सक्छौँ। दर्शक महानुभावहरू, हामी हिजो राति इटरीदेखि यो ठाउँसम्म आएको छौँ। यसरी लालीगुराँसको रुखहरू काटिएको छ। लालीगुराँसको रुख मात्रै नभएर यहाँनिर चाँपको रुखहरू, विभिन्न रुखहरू काटिएको छ। हामी स्थलगत रिपोर्टिङ गरेर देखाउनेछौँ र यहाँका प्रत्यक्षदर्शी र यहाँका स्थानीय बासिन्दाहरूसँग पनि थप संवाद गर्नेछौँ। तपाईँ आफै भन्नुहोस्, हामी विकास विरोधी होइन, विकास हुनुपर्छ, प्रकृतिलाई पनि जोगाउनुपर्छ, तर यसरी नेपालको शान राष्ट्रिय फुललाई काट्नु हुँदैन भनेर तपाईँ जस्ता जनप्रतिनिधिले नै नियम बनाउनु भयो, तर तपाईँले नै यो नियमलाई तोडिदिनु भयो। आज यो सुन्दर सुन्दर पाथीभरालाई कुरूप बनाउने काम तपाईँ जस्ता दलाल नेता, तपाईँ जस्ता केवालकार बनाउनको लागि, एउटा स्वार्थको लागि एउटा निजी कम्पनीले यो खालको बेकामे काम गरेको छ। यसको हामी घोर आपत्ति गर्छौँ र यसको हामी निरन्तर न्युज खबरदारी अपडेट गरिरहनेछौँ। यहाँ देखाउनु होला, यो तलसम्म हाम्रो क्यामेराले भ्याउँदैन, तलसम्म यसरी रुखहरू ढालिएको छ। अब यसको यो ठाउँमा यसरी यहाँको लाली गुराँसहरू ढालिएपछि यहाँको रुख बोट बिरुवादेखि लिएर सबै सुकेर जान्छ। यहाँदेखि तल बस्ने बासिन्दाहरूले, यहाँदेखि तल बस्ने विभिन्न जङ्गली जन्तुहरू पानीको मुहान सुक्यो भने त्यसको जिम्मेवारी को हुन्छ? यो कुरा पनि तपाईँ विज्ञ टोलीहरूले हामीलाई भन्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। यतिखेर हामी यो माथिल्लो फेदी मुकुमलुङ क्षेत्र यानि कि पाथीभरा क्षेत्रमा आइपुगेका छौँ। हिजो धरानबाट 5:35 हाम्रो यात्रा तय भएको थियो भने हामी करिब 3 बजे राति आइपुगेका छौँ यहाँको स्थलगत रिपोर्टिङको लागि। आज हामीसँग हुनुहुन्छ यहाँनिर स्थलगत रिपोर्टिङ गर्नुहुने एकजना दाइ हुनुहुन्छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म डम्बर पालुङ्गा।
डम्बर पालुङ्गा। जस्तो यहाँनिर हामीले पनि देख्यौँ होइन, अहिले यहाँ छेउमा छौँ, हजारौँभन्दा धेरै रुखहरू चाहिँ प्रत्यक्ष काटिएको देखिएको छ।
हजुर,
जस्तो लाली गुराँस टिप्दाखेरि नै कारवाही गरिन्छ, तर यहाँ त रुख नै काटिएको छ। यो विषयलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
अब यो नेपाल सरकार आफै कानुन बनाउँछ, कानुनको बरखिलाफ पनि आफै गरिराखेको छ। यसमा हाम्रो चाहिँ गम्भीर आपत्ति हो। हामीले बोलिराखेको कुरो यही हो, राष्ट्रिय फुल लालीगुराँस हो, त्यसैले यसलाई मास्न पाइँदैन। यस अहिले हेर्दा हुन्छ यहाँनिर चाहिँ यो प्रकृतिलाई नै एकदम सजाएर चाहिँ फुलिरहेको समयमा यो अवस्थामा चाहिँ यो एउटा केबल कार एउटा विकास हो भन्ने को उसमा यो देवस्थलमा चाहिँ यो राज्य नै देव माफिया भएर चाहिँ यसरी राज्यले चाहिँ यो देवस्थललाई चाहिँ बेच्ने, अनि
तर हामीले त देख्यौँ यहीँ ताप्लेजुङकै केही स्थानीय बासिन्दाहरू केबल कार निर्माण हुनुपर्छ, यो आवश्यक हो भनेर बुरुक बुरुक उफ्रिरहेको छन्। तपाईँहरू बन्नु हुँदैन भन्नुहुन्छ किन?
उहाँहरू एउटा पेटको लागि लडिराख्नु भएको छ। हामी यो धार्मिक स्थललाई चाहिँ बचाउनु पर्छ भन्ने मुन्धुमी मान्यतामा हामी चाहिँ अडिग छौँ।
यहाँ जस्तो स्थानीय सरकारको पनि ठुलो हात रहन्छ, ठुलो अधिकार रहन्छ। तपाईँहरूको मेयर, फुङलिङ नगरपालिकाको मेयर अमिर मादेनले चाहिँ अहिले ऊ न्युट्रलमा बसेर केही पनि नबोल्नुमा चाहिँ के छ, के लाग्छ तपाईँको विचार?
उहाँ त यो केबल कार बन्नुपर्छ भन्ने र केबल कार कम्पनीले नै उहाँलाई त एउटा मेयर बनाएको जस्तो देखिन्छ। अनि कहाँ बोल्नुहुन्छ त उहाँ?
भनेपछि उहाँ स्वार्थी हो,
उहाँ स्वार्थी हो,
त्यही भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु।
जस्तो अब यो रुख काटिएको छ, अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ र तपाईँहरूको आन्दोलनको मोडालिटी चाहिँ कतातिर जान्छ?
अब जबसम्म यो जसरी रुख लडायो त्यसरी उहाँहरूले चाहिँ यहाँनिर त्यसको डबल रुख रोप्नुपर्छ, भएन भने आन्दोलन अब चरमबद्ध तरिकाले अगाडि बढ्छ। र
नेपाली जनताले सेवा गर्ने थलो धार्मिक स्थल हो। यसरी गरेर लाँदा त अब हामी सबै सक्ने भयो। अनि हामीले हुँदैन भन्नेमा चाहिँ सधैँ आन्दोलनमा नै छौँ।
तपाईँ अहिले आन्दोलनमै हुनुहुन्छ, तपाईँको प्रत्यक्ष आँखाले देख्नुभयो होइन? यहाँनिर एकजना दाइले भर्खरै जानकारी गराउनु भयो, 12,000 भन्दा बढी रुखहरू चाहिँ काटिसकिएको छ होइन? यो सामान्य एउटा लाली गुराँस टिप्दा कारवाही हुन्छ, तर यसरी खुलम खुल्ला रुख काट्दाखेरि लाली गुराँस मात्रै नभएर यहाँ विभिन्न प्रजातिका रुखहरू काटिरहँदाखेरि उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
अनिवार्य हुनुपर्छ। नेपाल सरकारले जब हामीलाई संविधानको रूपमा संविधान निर्माण गर्यो, संविधान निर्माण गरिसकेपछि राष्ट्रिय फुल लालीगुराँस लिने र राष्ट्रिय जनावर गाई लिने, राष्ट्रिय रङ रातो लिने भनेर जब निर्णय गरिसकेपछि कुनै पनि राष्ट्रिय फुल राष्ट्रिय गाईहरूलाई हत्या गर्न काट्न निषेधित गरिएको थियो। तर नेपाल सरकारको चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो खालको छ भन्दाखेरि एक व्यक्तिसँग डराउने, एकजना व्यक्तिसँग सिङ्गो नेपाल सरकार डराउने, एउटा व्यक्ति एउटा कम्पनीले चाहिँ यत्रो हजारौँ लाखौँवटा रुख काट्दै गर्दाखेरि नेपाल सरकारले यसमा भएको धार्मिक सांस्कृतिक पर्यटक स्थलमा यस्तो सुन्दर लालीगुराँसहरू यस्तो प्राकृतिकहरू काट्नु हुँदैन, प्राकृतिक विनाश हो भने हाम्रो नेपालमा अब हरियो वन नेपालको धन भन्ने पनि एउटा नारा थियो। त्यो नारा अनुसार चाहिँ फुलहरू नकाटिनु पर्ने हो। तर एउटा नेपाल सरकार जस्तो नेपाल सरकारले गर्नुपर्ने जुन भूमिका जनताप्रतिको आस्था राख्नुपर्ने नेपाल सरकारले राख्न सक्दैन, किनकि एउटा व्यक्तिसँग एउटा व्यक्तिले पैसाको पछाडि कुनै कम्पनीले चाहिँ घुस दिएको भरमा चुनावी अभियानमा चुनावको खर्च गरिदिएको तरिकाले चाहिँ यस्तो हजारौँ फुलहरू काटिराखेको छन्। तर अब यो हाम्रो मुक्कुमलुङ संयुक्त सङ्घर्ष समिति र यो केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिले यो सोही क्षेत्रमा हिजो जुन घटना घटाएको छन्, साथीहरूले एउटा चाहिँ लोभ लालचमा एउटा चाहिँ पैसामा बिकेर आफ्नो अस्तित्व आफ्नो धार्मिक एउटा पवित्र स्थललाई चाहिँ नामेट गरेको छन्। हो त्यो नामेट गरेकोलाई जस्तोको त्यस्तै यहाँनिर यसको त्रिबल रूपमा फुल रोपेर र यसको वृक्षारोपण गरेर जबसम्म वृक्षारोपण हुँदैन र केबल कार खारेजी हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर क्रमबद्ध रूपमा रहिरहनेछ।
रहिरहनेछ। हजुरलाई रुख काट्दाखेरि तपाईँहरूको टिमबाट कतैबाट पनि यसरी यहाँ चाहिँ रुख काटिँदैछ भनेर जानकारी आएन?
त्यो जानकारी हामीलाई भएन। हिजो इमर्जेन्सी बिहान 6:30 बजी फोन आयो हामीलाई होइन। अनि भेला भएर चाहिँ नि भेला भएर सबै जम्मा साथीभाइ गरेर आउँदा आउँदा यहाँ बिचमा हामीलाई बाटोमा तेर्से देउराली भन्छ सुकुटादेखि एउटातिर, त्यहाँ चाहिँ एपिएफले पनि हामीलाई रोकेको अवस्था थियो। अब यो
ए भनेपछि सरकारको पनि प्रशासनको पनि मिलेमतो छ।
ठ्याक्कै यो चाहिँ अब ठ्याक्कै सरकारको प्रत्यक्ष रूपमा यसको मिलेमतो देखिन्छ सर, किनभने उहाँहरूले हामीलाई गाडीमा छेक्नुभयो, तल आउँदा सीमाको साथीहरूलाई छेक्नुभयो, तल गढीमा छेक्नुभयो, यता दोभानमा छेक्नुभयो, यता माथि तेर्से देउरालीमा छेक्नुभयो। अनि उहाँहरूसँग नि हाम्रो चाहिँ झन्डै झन्डै एउटा हातालालको अवस्था समस्या पनि सिर्जना झन्डै हुन खोज्यो, तर हामीले संयमित अपनाएर मात्रै हो। अनि आएर हेर्दाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो फिल्ड ओह्रालो तपाईँको माथि यो तल्लो फेदी, यो तल्लो गुराँसे डाँडा ओर्तिरदेखि लगभग यो माथि भनेको लगभग 1500-2000को हाराहारीमा त्यतिको मिटर, त्यो त्यति मिटरमा चाहिँ यिनीहरूले 15-18 हजार कम्तीमा काटेका छन्, बिरुवाहरू काटेका छन्।
अनुमानित कति जस्तो काटिसकेका छन् रुखहरू?
अब यो चाहिँ कतिपय चाहिँ मसिनो भनेर काटेर छन्, तर वन विभागको नियमअनुसार चाहिँ तपाईँको 5 इन्चदेखि 8 इन्च भन्छ होइन, 5 इन्च 8 इन्चभन्दा उँभोकोलाई चाहिँ छप्पान गरिनुपर्छ भन्ने नियम रहेछ रुखको।
गीत नबजाउनु।
अब उनीहरूले चाहिँ धेरै अब यो तपाईँको 16-18 इन्च 20-25 इन्चसम्मकोलाई पनि छप्पान नगरिकन त्यसलाई रुखको गन्ती नै नगरिकन काटेका छन्। खास चाहिँ अब 8 इन्चभन्दा 5 इन्चभन्दा भनेको कत्रो हुन्छ र सानसानो हुन्छ होइन, त्यतिकोलाई छप्पन गर्नु भन्ने नियम छ। अब यो राष्ट्रिय लालीगुराँस त्यत्रो होइन, अब यो यतिको हुनलाई त फेरि तपाईँको कम्तीमा 300-400 वर्ष लाग्ने अवस्था छ होइन, त्यस्तो छ। त्यसो गरेर अब हाम्रो एउटा यो मुक्कुमलुङमाङको गरिमा एउटा पवित्रतामाथि उहाँहरूले एउटा सांस्कृतिक एउटा धरोहर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ ध्वस्त पार्ने कार्यक्रम चाहिँ सुरु गरेका छन्।
जस्तो प्रशासनको मिलेमतो हुनु, एउटा राज्य सत्ताको एउटा मिलेमतो हुनुमा एउटा निजी कम्पनीले राज्य सत्तालाई नै किन्नु सक्दो रहेछ, त्यो ल्याकत छ निजी संस्थाको।
अब यो नेपालको अहिले राजनीति छर्लङ्गै हेर्ने भने यो सिधै पुँजीवादी ढङ्गले चलेको अवस्था छ। अब तपाईँको योगेश भट्टराईको कुरा गरौँ होइन, उहाँले पहिला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि उहाँले जस्तै यो तिमुङ पोखरीलाई विष्णु पोखरी बनाउने होइन, राम पोखरी के बनाउने, यहाँको सुकेटारलाई तपाईँको के भन्छ रविन्द्र अधिकारी विमानस्थल बनाउने, यो एउटा पहिचानमाथि ठुल्ठुलो एउटा हस्तक्षेप गर्ने, पहिचानको चाहिँ यसको अस्तित्वलाई चाहिँ हत्या गर्ने, त्यो चाहिँ अब राज्य पक्ष नै लागेको पनि देखिन्छ होइन। अब यो मुक्कुमलुङ चाहिँ अब विशेष गरेर लिम्बू समुदाय किराँत समुदायसँग जोडिएर आएको कुरो त छँदैछ। त्यसमा अब साझा एउटा नेपालीको हैसियतले साझा एउटा त्यो साझा एउटा सम्पत्तिको हिसाबले त्यो किराँत हिन्दू प्रकृति जति पनि छौँ हामी, ती सबैको एउटा साझा एउटा आस्थाको केन्द्र हो। यो चाहिँ एउटा यसको पवित्र गरिमालाई बचाउन चाहिँ सबै लाग्नुपर्ने हो। तर अब अहिले चाहिँ यहाँ चाहिँ अब माथि राज्यबाट क्याबिनेटबाटै अब रविन्द्र अधिकारी के भन्छ यो अहिले के हाम्रो यो के होइन चन्द्र ढकालले जहाँ पनि यसरी किन्दो रहेछ। तपाईँको जस्तै उता पनि यो बन्यो भन्छ एक ठाउँ होइन, त्यहाँ पनि तपाईँको विद्यालय बनाइदिन्छु, दायाँ बायाँ गरिदिन्छु, बाटो सडकहरू बनाइदिन्छु, दायाँ दुनियाँ दिवाना भन्ने रोजगार। अन्तिममा रोजगार भनेको तपाईँको 5-10 जना त्यो 2% नपाउँदो रहेछ। त्यहाँको मान्छेहरू अहिले तपाईँको त्यो चाहिँ नहुने थिएछ भने अहिले पश्चातापमा गएको हामीले विभिन्न टेलिभिजनबाट देखेका छौँ। अब टेलिभिजनमा फेरि के हुँदो रहेछ भने जति अब अलिकति चलेका च्यानल, युट्युब च्यानलदेखि दुनियाँ संसारहरू पैसामा बिक्दो रहेछ, हाम्रो कुरा लेख्दै लेख्दैन। अब हिजो हामीले यहाँ विरोध गरेर यत्रो गरेका छौँ, त्यो कुराहरू अहिले ताप्लेजुङमा कुनै पनि मिडियाहरूले त्यो कुरा हामी समाचारमा उल्लेखित गरेकै छैन। हामीलाई मिडियाबाट पनि, सरकारी पहुँचबाट पनि र राजनीतिक दलहरूबाट पनि हामीलाई कुनै पनि यसमा चाहिँ यो हाम्रो पहिचानको कुरा, यो हाम्रो आन्दोलनको कुरा, यो हाम्रो चाहिँ एउटा राष्ट्रिय गौरवसँग जोडिएको चाहिँ एउटा यो पाथीभरा देवी मुकुमलुङमाङको रक्षाको लागि हामी फिल्डमा खटिरहेछौँ। कि नेपाली भाषा र खस भाषामा यसलाई पाथीभरा भनेको मात्रै हो। यसको खास यसको एउटा माङ्गेना मिङ भन्छ नि, यसको माङ्गेना यसको जुन न्वारानको नाम चाहिँ यसको के हो भन्दाखेरि मुक्कुमलुङ हो।
मुकुमलुङ नै हो।
त्यसो।
यन्त्रहरू ल्याएर चाहिँ त्यहाँनिर हवाई फायरिङ गर्दाखेरि चाहिँ यहाँको एक फायर हुने बित्तिकै के हुँदैछ भने सब भाग्छन्, खेद्छन्, लुक्छन्, डराउँछन् भन्ने छ। अब हामी यो राज्यसँगको चाहिँ हाम्रो लडाइँ हो, यो हाम्रो यो पवित्र धार्मिक स्थललाई यो जसरी भए पनि हामी चाहिँ यो एउटा व्यक्तिको नाममा हामी जान दिँदैनौँ। हामी अब एक मुठी सास हुन्जेलसम्म हामी अब पानी खाइ खाइ भए पनि अब हामी लड्नको लागि हामी तयारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकदम निडर भएर,
तपाईँलाई कसले चाहिँ इन्डियाबाट सुटर ल्याएर मार्छु भनेको थियो भन्नु सर?
मलाई यो इन्द्र केदाम भन्नेले चाहिँ मलाई इन्डियाबाट तँलाई म सुटर ल्याएर सुट गर्छु भनेको छ, मलाई तँलाई म गरी खानु दिन्न भनेको छ। तर मैले भनेको छु, मलाई मेरो सुट गर्छौ भने मेरो छाती खुल्ला छ भनेर मैले भनिदिइसकेको छु। मैले
अनि प्रकृति बचाउँदाखेरि सुट नै गर्नुपर्ने आदेश चाहिँ उसले कसले दियो अरे, ऊ को हो?
हो त्यो जसले मलाई त्यो आवाज, जसले मलाई त्यो शब्द प्रयोग गर्यो उसैले जान्दछ, उसैले चाहिँ यो जवाब दिन्छ, उसैले यो चाहिँ क्लियर गर्नुपर्छ यो कुरो। अनि अर्को कुरो अब हामीमा के छ भन्दाखेरि एउटा कुरो अनुशासित भएर एकदम हामी संयमता भएर अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ। अब हामी साँच्चै नै अब फिल्डमा हामी उत्रेको हो। हामीले अब घुँडा धसेर भए पनि, अब छाती धसेर भए पनि अब हामी अगाडि बढ्नुपर्छ। यो कुनै पनि हालतमा यहाँनिर यो केबल कार एउटा एकजना व्यक्तिको लागि, चन्द्र ढकालको लागि, यहाँ उसलाई यो चाहिँ देव माफियाको लागि यहाँनिर हामीले उसलाई चाहिँ यो दिनु हुँदैन। कुनै पनि हालतमा हामीले प्रतिकार गरेर उसलाई यहाँबाट चाहिँ उसले हात झिकोस्, यहाँबाट समयमा नै उसले बुद्धि पुर्याओस्। यति धेरै ठुलो लगानी गरेर यहाँनिर उसले चाहिँ उसको लगानी फसाउनु नहोस्। सायद उसले सोचेको थियो होला यहाँनिर यो अरू ठाउँमा जस्तो उसले अरूको जनजातिहरूलाई हेपेर पिसेर थिचेर उसले चाहिँ यहाँनिर चाहिँ सबै ठाउँमा चाहिँ गोली ठोकेर उसले चाहिँ बनाएको नसम्झोस्। यहाँ अब वीर किराँतीहरू यहाँ अब अगाडि बढ्नेछन्। त्यतिखेर चाहिँ अब यहाँनिर राज्य
तर यहाँ त हामीले भिडियोमा देखेका थियौँ ताप्लेजुङकै केही मान्छेहरू केबल कार बनिनुपर्छ भनेर बुरुक बुरुक उफ्रिरहेका थिए, भिडियोमा हामीले देखेका थियौँ। के भन्नुहुन्छ उहाँहरूलाई?
हो यो देख्नु पाउनुहुन्छ। किन भन्दाखेरि यो कसै कसै अवसरवादीहरू, कसै कसैको यहाँनिर पैसामा बिकेकोहरू, कसै कसै यो लोभ लालचमा परेकोहरू, हाम्रै समुदाय बिचको हाम्रो कोही दाजुभाइहरू, यो चाहिँ एउटा के हो त भन्दाखेरि माथिबाटको चलखेल हो। माथिबाटको मास्टर माइन्डले यहाँ आपसमा समुदायमा दाजुभाइमा भिडाएर यो चाहिँ के हो त भन्दाखेरि उसलाई फाइदा लुट्नु खोजेको मात्र हो। हामी आजसम्म भाइ भाइ भनेर आपसमा हामीले चाहिँ संयमता बनाएर अगाडि बढ्दा अब भएन, अब रेडी हौँ, तयारी हौँ, चाहे अगाडि बाउ किन नहोस्, छोड्ने होइन। अब यो हामी यो मुकुमलुङ युमामाङको पवित्र स्थललाई हामी बचाएरै छोड्नुपर्छ। अब त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब साँच्चै नै सचेत भएर संयमता अपनाएर हामी एक आपसमा चाहिँ नि हातेमालो गरेर हामीले मनमा मन काँधमा काँध मिलाएर अब अगाडि बढ्नुपर्छ।
जस्तो अब यो पाथीभरा क्षेत्रमा अहिले 12,000 भन्दा बढी रुखहरू ठुला साना गरेर काटिएका छन्। यो रुखलाई रोप्नको लागि तपाईँहरूले सरकारलाई दबाब दिइरहनु भएको छ कि छैन? अहिले के छ तपाईँहरूको?
यो अहिले यो नियममा के छ भन्दाखेरि एउटा रुख काट्दाखेरि 25वटा रुख रोप्ने भन्ने एउटा यो नियममा छ अरे यो। अब त्यस कारणले गर्दाखेरि यहाँ अहिलेको नियम कानुन संशोधन के छ त्यो मलाई राम्रो थाहा छैन, कतै कतै सुन्दैछु एउटा रुख बराबर 10वटा रोप्नुपर्छ अरे भन्ने कुरा पनि आएको छ। त्यस कारणले अब यहाँ कति हजार रुख काट्यो त्यसको अब त्यो अनुसार नियम कानुन अनुसार यहाँ रुख भन्दा पनि राष्ट्रिय फुल लालीगुराँस रोपिनै पर्छ। यहाँनिर जसरी भए पनि यहाँ लोट सल्लाह चाहिँ ढेग्रे सल्लाह छ, यहाँ विभिन्न प्रजातिको चाहिँ नि अमूल्य चाहिँ नि यहाँ बोट बिरुवाहरू यहाँ हजारौँ वर्षको पहिलेको चाहिँ नि हाम्रो यो अब बोट बिरुवाहरूलाई चाहिँ नि कसरी जसरी भए पनि यहाँनिर सरकारले अब यसको चाहिँ साँच्चै नै अब यो काटेको रुखहरूको सट्टामा यहाँ सरकारले रोप्नै पर्छ।
अब तपाईँ भनिदिनुहोस्, हाम्रो पाथीभरा अनलाइन टेलिभिजन त्यस्तै गरेर नेपाल खबर ओटिभी मार्फत तपाईँहरू यसरी कराई मात्रै रहनुहुन्छ कि अब फिल्डमा उत्रिनुहुन्छ? सारा दर्शक, सारा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई भन्नुहोस्, तपाईँहरू
अब चाहिँ बल्ल अब गेम सुरु भएको छ। अब हामी फिल्डमा उत्रेको हो, हामी भुक्ने होइन। अब धेरै बोल्ने हाम्रो समय छैन। अब हामीले गतिविधि र प्रतिक्रिया जनाउने हो। त्यसमा हुनसक्छ भोलि गएर विभिन्न जस्तो सुक्कै चाहिँ प्रतिकार गर्न पनि अब हामी तयार हुनुपर्छ।
प्रतिकारको लागि तयार हुनुहुन्छ?
तयार छौँ हामी।
अब यो आन्दोलन कहिलेसम्म रहन्छ?
यो आन्दोलन जबसम्म यहाँबाट यो केबल कार खारिज भएर जाँदैन, जबसम्म यहाँबाट यो चन्द्र ढकाल यो चाहिँ ब्याक भएर जाँदैन, तबसम्म यो कन्टिन्यू रहन्छ, लगातार रहन्छ।
दर्शक महानुभावहरू, उहाँ एकदमै आक्रोशित भएर आफ्नो विचारहरू राख्नु भएको छ। यहाँ सयौंको सङ्ख्यामा धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। मैले उहाँहरूको कुराहरू पनि राखेको छु र यो लालीगुराँस लगायत विभिन्न यहाँनिर चाँप चिमल लगायत विभिन्न रुखहरू काटेको छ, त्यो विषयहरू पनि मैले देखाएको छु र यहाँका स्थानीय बासिन्दाहरूको सम्पूर्ण कुराहरू राखेको छु। कृपया हामीलाई फलो गर्दै गर्नुहोला।